नमस्कार सबैजनालाई। विशेष गरी चाहिँ
ल गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई वीरेन थेपीको नयाँ भ्लगमा, साथै वीरेन थेपी अफिसियल युट्युब च्यानलमा। विशेष गरेर त तपाईँहरूलाई कक्फेवा तङ्नाम माघे सङ्क्रान्तिको एकदम धेरैभन्दा धेरै शुभकामना छ मेरो तर्फबाट। आज चाहिँ अब तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो। विशेष त हामी एक दिने मैत्रीपूर्ण भलिबल खेल्न जाँदैछौँ। साथै त्यही भलिबल खेल्ने ठाउँमै कक्फेवा तङ्नामको अवसरमा मेला पनि सानो सानो लाग्छ। त्यो मेलालाई पनि अवलोकन गर्दै मेचो धिमा लगायत हाम्रो के भन्छ एउटा सानो भाइ भोइसमा मैले नाम ठ्याक्कै बिर्सेँ यही बेला चाहिँ, त्यो जस दुई तिनजना कलाकारहरूको प्रस्तुति पनि छ। हामी त्यो पनि भएर हेर्नेछौँ। ल अब हाम्रो पर टिम भइसकेको रहेछ, म चाहिँ अलिक ढिलो भएँ। तपाईँहरू हेर्दै गर्नु होला मेरो अन्य भिडियोहरू पनि आएको नि इङ्ग्लिस सबैको। साथै यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूलाई अब म एकैचोटि पर मेला पुगेर मात्रै तपाईँहरूसँग साक्षात्कार गर्नेछु। हस् त।
लागि परेर चाहिँ नहिँड्ने हो कि बाटो चाहिँ नछोड्ने हो क्या।
म पनि त्यही हो, पाइहाल्यो भने हुँदा नरिन्छ कि मैले चाहिँ टाउको मात्रै हल्लाएँ हात।
कस्तो अनि कमेडी यस्तो भाटी गाडी त सेतै देखिन्छ त नि। खोला त सानो न सानो। के भयो? ओर्लिनु पर्ने भयो?
के भयो अरे? के भयो? यहाँ भ्लग गइरहेछ त नि। ए चाक दुखिसक्यो, छिटो हिँड न।
भ्लग बनाउँदा चाहिँ बाँसघारी।
हामीपट्टि पनि फर्काउन होइन?
झन्डै।
सिन चाहिँ दामी आउँछ कि यहाँ। तलको धुलो आयो नि अहिले।
उकालोमा चाहिँ धुलो आउँदो रहेछ।
जङ्गल आयो हो त माथि।
तिग्रे हली पाइयो।
ए केटा, अब मात्रै मजा आयो नि त। ओ बेटा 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 बेटा,
जित जित जित।
हो।
फोएतपा सही उत्तर।
ल फाइनली गाइस, हामी चाहिँ अहिले आइपुग्यौँ कक्फेवा तङ्नाम मेला।
सिंहदेवी मावि एकतपा सही उत्तर।
मेला एकदम दामी लाग्ला जस्तो छ।
जनकल्याण मावि एकतपा सही उत्तर।
र प्रश्न रोज्ने पालो सिंहदेवी मावि फुइतपा।
के हो यो यस्तो?
तर यो झोला चाहिँ गाडीमै
28
बोकेर हिँड्ने।
खोइ कहाँ हो भलिबलको कोच?
उता बुन्ने भन्नु
20। यसको सही एन्सर चीन।
कहाँ अरे गेम?
विश्वमा सर्वप्रथम कागजी मुद्रा प्रकाशनमा ल्याउने देश चीन हो।
सिमलाको स्कुलमा।
प्रश्न नम्बर 20 यस्तो रहेको छ, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ?
अन्नपूर्ण।
खै कहाँ छ जालापाको जस्तो?
त्यही त,
उफ त्यहाँ छ हौ जालापाको
कसले ल्याएर आएछ?
कल्पना दिदीको घरमा।
होइन सरहरू चाहिँ को आएछ?
होइन छ अरे त, कुनै थाहा भएन।
सिंहदेवी मावि एकतप्पा सही उत्तर।
टर्निङदेखि उता छिर्नुपर्छ अरे क्या।
जालपा मावि लुम्दे सही उत्तर। सिंहदेवी मावि फुएतप्पा सही उत्तर। सिंहदेवी मावि आमचोक सही उत्तर। जनकल्याण मावि एकतप्पा सही उत्तर। बधाई छ सम्पूर्ण सहभागी टिमलाई। प्रश्न रोज्ने पालो
ए सरहरू
जालपा मावि लुम्दे
हाम्रो सरहरू यहीँ हुँदो रहेछ त।
40।
ल फाइनली गाइस, अहिले चाहिँ हामी अब हाम्रो भलिबल एक दिवसीय भलिबल खेल्न जाँदैछौँ। यो बजारदेखि अलिक तलतिर रहेछ, परको टर्निङमा। हेरौँ अब कता गइन्छ। रमाइलो हुँदैछ नि काका?
एकदम रमाइलो आज भरे चट्ट भलिबलको फाइनल पनि जितेपछि अझ रमाइलो थपिन्छ होइन।
अझ रनक सुनमा सुगन्ध आउँछ होइन?
आज साइज राम्रो छ खालि हो, साइज राम्रो पनि छ।
देखिएको छैन।
फेरि मिस्टर कलिन्द्र आइसकेपछि सायद राम्रै हुन्छ भन्ने लाग्छ मलाई। होइन चान्स राम्रो छ। मैले अघि देखाएको थिएँ तर त्यहाँ
भारी पनि बोकेर आइसक्यो,
खाली डोको त थियो, भित्र
तर बञ्चरो थियो। माथि उद्घाटन होला नि त।
हाम्रो
कनार हो कनार।
ए भाइ त आइज। ल गेम त यता बवाल। अरे स्कुल त यार डाँडा परेछ त।
बाटो त
भ्लगमा हामी पनि देखिनु पर्यो।
ल आइज भाइ। दुईचोटि। आम्मामामा, धुलो।
चस्मा लाउँदा त नदेखिनु पर्यो, गाडीमा मात्रै।
हँ?
मलाई खेलाएन भने मलाई भरे लाँदिनँ फेरि।
ल यस्तो कुरा चाहिँ गरिछ भने भाइ होइन, हामी मिल्दैनौँ नि।
सुरुमै खेलिहालौँ ल।
फाइनली गाइज, अब चाहिँ हामी मेलामा आइपुग्यौँ गेम खेलिसकेर। खाजा खान हामी जाँदैछौँ।
जितेको भए त खुसी हुँदा होइन, पानी आउँथ्यो।
त्यत्तिकै भए पनि हुन्थ्यो होला होइन। अरूलाई धेरै देखाउनु हुँदा कि कम्प्लेन पो आउँछ त मान्छे।
के कम्प्लेन आउँछ? भलकमा आउन पाउँदा त रमाउनु पर्ने।
हो र, ठिक छ त त्यसो भए। चटपटी हुँदो रहेछ यहाँ। चटपटी खानुपर्ने हो हामीले।
ओहो, शनिबार
बसिहालेको।
अनि बसिहाल्नु।
बसौँ त यता आइज। ल उमेर त्यहाँ।
जे भए पनि खाने हामी त।
म चाहिँ पहिला चटपटे खाने। के कसले के खान्छ?
केही पाउँदैन।
जे भए पनि खाने।
को को पान्छ भन त केटा, को कोले पान्छ?
नुइटो लाग्यो इस्कुसको अचार अनि अझै इस्कुसको मुन्टा पनि थियो क्या, इस्कुस काटेर।
अचार पनि
त्यो इस्कुसै काटेर अझै मुन्टा पनि हालेर त्यो भित्र गुदी हो कि के भन्छ नि त्यो भित्री जे होस् यो गोलभित्र।
मिठो छ। तङ्नाममा छौँ हामी, साँझ साँझ पर्दैछ। अब केही क्षण पछाडि हामी पुरै कन्सर्ट हेर्छौँ, त्यस पछाडि हामी घर जान्छौँ होइन भाइ? ऊ बोल्दैनस् त भाइ यार, भ्लग स्टार्ट छ, बोल्न यार।
ए
अँध्यारो अँध्यारो रहेछ।
आज तराईमाहरू राम्रो राम्रो देखिने। हाम्रो धिमाली म्याम आउने यही हो नि त।
अँ ल बधाई छ, एनसिएससँग आयो यार। तराईमाहरू त यता हुनुहुँदो रहेछ त यार। स्टेज आजको धमाकेदार प्रस्तुति हुने ठाउँ, रमाइलो हुन्छ होला सायद। साउन्ड स्टुडियो रहेछ, दामी हुन्छ।
हेलो, सातो पक्का हाम्रो आकर्षक कलाकार तुफान मगर तथा मेसु धिमाल आइसक्नु भएको छ र
चरणको दोस्रो वक्तृत्व कलाको नतिजा यस प्रकार थियो। हामीले भरसके हरेक हिसाबले हाम्रो चर्मचक्षुले देखे अनुसार हामीले निष्पक्ष रूपमा
सबै ठाउँ त चटपटे चाख्दै हिँड्नुपर्छ होला।
हो त, चाख्ने हो त,
चाहिँ जे देख्यौँ त्यसरी गर्ने दिने निर्णय गर्ने भन्ने हामीलाई यो समितिद्वारा सर्वाधिकार प्रदान गर्ने भएकोले हामीले त्यसरी नतिजा चाहिँ गरेका छौँ।
च्याकै हो, चटपटे मात्रै।
नतिजाका हामीले निर्णयका
यहाँ आएर हेर्नु त, यी एकछिन हेर्नु। ढुङ्गाले त ढुङ्गाले।
आमामामामा हामीलाई च्याउँदै सर त नि।
योभन्दा अगाडि हाम्रो निर्णायक मण्डलबाट निर्णय भइसकेका छ।
लु जाउँ उता एकछिन।
हामीले त्यसै आधारबाट एउटा 100को पूर्णाङ्क कला गर्दाखेरि वक्तृत्व कलामा लिइने आधारहरू मापदण्डहरूमा जसरी सुरुवात, भाषिक शुद्धता, शैली, हावभाव अनि
छास हान्छ फेरि।
अहो, ऊ त गाई पो नाच्ने हो त यार डिस्को।
विषयवस्तुको ज्ञान र अन्त्य समाप्ति भन्ने बारेमा 5, 10, 10 र विषयवस्तुमा 70 र
सर खोर्सानी हो कि के हो? आमामामा सुनेन,
पकौडा नि
अन्त्य गर्ने 5 गर्दाखेरि जम्मा 100 पूर्णाङ्कको निर्धारण गरी हामीले मूल्याङ्कन गरेका थियौँ।
डल्ले खोर्सानीको खाजा। ए लु
जसमध्ये सहभागी विद्यालयहरू क्रमशः जालपा मावि, लुम्दे,
हामी पनि खाइदिउँ। बस।
त्यसरी नै जनकल्याण मावि एकतप्पाका रेजिना लिम्बूबाट जम्मा 89.0 प्राप्त गरी प्रथम हुनुभएको छ। त्यस्तै गरी सिंहदेवी मावि फैतप्पाका।
स्टेजमा हार्दिक अनुरोध गर्दछौँ जालपा माध्यमिक विद्यालय फाक्रोथुम 5 लुम्दे, उहाँहरूलाई पनि।
चम्किलो तारा, एउटा उदाउँदो तारा, सङ्गीत क्षेत्रमा निकै नै राम्रो उज्जवल भविष्य भएका तुफान मगर हुनुहुन्छ। अलिकति यता मिलाइदियो है फेरि। तुफान मगर हुनुहुन्छ। म उहाँलाई यहाँको जोरदार हल्लाबाट उहाँलाई म यहाँ ल्याउनेछु। एकचोटि तुफान मगरको लागि जोरदार तालीले स्वागतको लागि म आग्रह गर्न चाहन्छु। म तुफान मगरलाई गीत प्रस्तुतिको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो थाक्थोक्दुङको
नमस्ते एकतर्फ। सन्चै हुनुहुन्छ सबैजना?
सन्चै।
यताबाट आएन नि हल्ला।
होइन जस्तो लाग्यो मलाई त।
अब सबैजना नाच्नुपर्छ है त।
व्यवस्थापनमा छौँ।
भोक लागिसक्यो।
ओ, यसरी चुरोट नखाइदिउ न हौ।
सुत्केरी सिंहले भेट्यो क्या? बेला भएको छैन।
हाम्रो आयोजक कमिटीका महानुभावले ब्याज लगाइदिने, खदा लगाइदिने काम निरन्तर चलिरहेको छ।
जोरदार ताली मैले भन्नै पर्दैन, यहाँहरूले आफै लगाउनुहुन्छ। चिसो हुँदैछ तर कलाकारको जोसले, उत्कृष्ट नृत्यले, आकर्षक प्रस्तुतिले यहाँहरू झुमिराख्नु भएको छ। म अब क्रममा सो डान्सको लागि केही कलाकारलाई बोलाउन चाहन्छु। सुनिता गुरुङ, उहाँलाई म एउटा नृत्यको लागि म सो नृत्य रहेको छ, सो डान्स।
सबैलाई फेरि पनि नमस्कार।
हेलो दोकान डाँडा, नमस्कार सेउपाखा है। हो सेउपाखा सलाम। म हो फलामको, नमस्कार गर्छु सलामको, होइन त? के को हौ तपाईँहरू? खरानीको हो, धुलोको होला? तर जे होस् तपाईँहरूको नृत्य म अघिदेखि हेरिरहेको थिएँ, स्टेजमा नआए पनि। अब एकचोटि फेरि सबैजनाले एक मुष्ट है त, नमस्कार हजुर, नमस्कार एक तप्पा दोकान डाँडा इलाम। अनि अर्को के छ हजुर? या फाक फोक थुम साथ। हाम्रो आजको कक्फेवा तङ्नाम माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। दिन जान आँटिसक्यो होइन, अब ढिलो आयो के गर्ने यस्तै छ है। सो अब चाहिँ आज चाहिँ मेरो आफ्नो प्रस्तुति त छँदैछ, आफ्नो कलेक्सनको गीतहरू, तर मलाई भोइस अफ नेपालबाट पनि चिन्नु भएको छ होइन, धेरैले माया गर्नुभएको छ। भोट गर्ने को को हुनुहुन्थ्यो? हाम्रो एकजनाले 10वटा हात कि 10वटा औँला हौ? ल है, कडा छ यो प्रस्तुति चाहिँ चाहियो क्या तपाईँहरूको। ल वान्स मोर भन्ने को को हौ? ओके, होइन यो भिडमा एकजना विरोधी त चाहिन्छ क्या, मजा आउँदैन हौ फेरि। यहाँ सुन्नु न, ल अब लिम्बू भाषाको गीत गाउन आँटिरहेको छु, ह्याप्पी तङ्नाम भन्दै होइन, सब ठिक मे बोक्से भन्छु है त। ल ल यता आमा बुवा सबैजना दाजुभाइ दिदीबहिनी होइन, सबैजनालाई म प्रस्तुति अब दिन गइरहेको छु। स्वीकार्नु होस्, धन्यवाद धन्यवाद आफ्नो ठाउँबाट होइन। ओके अपरेटर दाइ है, मलाई ट्र्याक टू बजाइदिनु है त। ल तङ्नाम, ल सबैजना जति सकिन्छ त्यति रमाउनु होला। बेसमारी उफ्रिनु भनिदिनु भयो फेरि बिरामी हुन्छ क्या। ओके